थियो। यद्यपि तपाईँको जेठानको अनुसार त तपाईँले फोन गरेर धम्की दिने, तपाईँ त त्यो छोडेर आइज भन्ने त्यो खालको गरिराख्नु भएको रहेछ। तपाईँले कसरी धम्की दिनुहुन्थ्यो तपाईँ त्यो सिन्धुली छोडेर यहाँ आइज भन्ने?
धम्की दिएको पनि थिएन, मैले त बोलाएको पनि थिएन।
ले जादु टोना गरेको होइन, त्यो भनेन हो भनेन भन्न भने तँलाई तिमीहरू दुइटालाई कि मारिदिन्छु कि तिमीहरू दुइटालाई जेलमा हालिदिन्छु, सानो मुना बेगरी खास् भनेर थर्काएको।
त्यो त पछि भने क्या, त्यो त भन्नु लगा जेलमा हालिदिन्छु भनेर चाहिँ क्या। होइन, अब उहाँहरूले हामीलाई त्यस्तो हामीले पनि अब हामीलाई त लेनदेन केही छैन क्या, न मैले पैसाको लागि गरेँ, मैले त आफ्नो कर्तव्य मात्रै निभाएको क्या।
विशेष गरेर हजुरहरूले
म जेठो चाहिँ भएर घर हेर्थेँ मैले पहिलेदेखि नै, सबैलाई थाहा छ, त्यही भएर मात्रै मैले उ गरेँ हो। होइन भने मलाई पनि के मेरो परिवार छोडेर मलाई जाने मन छ त छैन नि। यहाँ जाँदाखेरि के
अनि घरको मान्छेलाई बाहिर निक्लिन नदिने एउटा कि घरमै बस्नुहुन्छ।
जस्तै उता लगेबाट चाहिँ उसको आफ्नै छोराछोरी जस्तो गर्न थाल्यो कि केयरमा चाहिँ के मतलब उसको पर्मिसन बिना कतै जान नपाउने त्यस्तो बनाइदियो कि जेल जस्तै भयो क्या।
सामाजिक सञ्जालदेखि राष्ट्रिय मिडियासम्म चर्चा पाएको विषय हायु परिवार जो एकाएक सिन्धुलीबाट हराउनु भयो र उहाँहरू पोखरा आउनुभयो ज्वाइँकोमा, र यो घटनाको बेली विस्तार सुरुमा मान्छे हराएदेखि खोजीदेखि पोखरा भेटेसम्मको यहाँहरूलाई हामीले हाम्रो च्यानल मार्फत सूचना मात्र दिइरहेका छौँ। यद्यपि हिजोबाट भने सामाजिक सञ्जालमा केही फरक खालको समाचारहरू आएको छ, जुन हायु परिवारका सदस्यबाट केही आरोप प्रत्यारोप खालको विषयहरू सामाजिक सञ्जालमा अथवा न्युजहरूमा निकै नै छाइरहेको छ। र त्यो सँगै केही समय अगाडि हामीले उहाँको ज्वाइँ धनबहादुर तामाङसँग केही कुराकानी गरिसकेका थियौँ भने अहिले छोरी के भन्नु होइन शर्मिला यसरी कमला हायु पनि यहाँ दुवैजना नै हाम्रो मिडियासम्म आइरहनु भएको छ र उहाँहरूको कुरा के हो त त्यो विषयमा हामी केही छलफल गर्ने जमर्को गरेका छौँ।
कमला उता हेर्न किन रोइरह
यहाँ दुवैजनालाई स्वागत छ यो हाम्रो सम्पूर्ण मिडियामा। अवश्य पनि पहिलोपटक क्यामेरामा यसरी बस्दै गर्दाखेरिमा अलिकति डर मान्ने अथवा रुन आउनु त्यो स्वाभाविक नै पनि हो।
डर भन्दा नि घरबाट आरोप लाग्यो त्यही
अलिकति फेरि त्यसैमाथि परिवारको नै सदस्यबाट यत्तिको ठुलो आरोप लगाइसके पछाडि अलिकति चित्त दुखेको त पक्कै पनि होला, त्यही कारणले पनि होला हाम्रो बहिनी रोइ पनि रहनु भएको छ। विशेष गरेर हाम्रो हायु परिवारको ज्वाइँ आदरणीय धनबहादुर तामाङसँग म छोटो कुराकानी गर्छु। यहाँलाई त अलिकति आरोप लागेछ नि, तपाईँले भन्नुभएको थियो योभन्दा अघिल्लो भिडियोमा हामी आत्माले बस्न नदिएर हामी त्यहाँबाट आयौँ भनेर भन्नुभएको थियो। यद्यपि तपाईँको जेठानको अनुसार त तपाईँले फोन गरेर धम्की दिने, तपाईँ त त्यो छोडेर आइज भन्ने त्यो खालको गरिराख्नु भएको रहेछ। तपाईँले कसरी धम्की दिनुहुन्थ्यो तपाईँ त्यो सिन्धुली छोडेर यहाँ आइज भन्ने?
धम्की दिएको पनि थिएन, मैले त बोलाएको पनि थिएन। यसले फोन गरेर भनेको चाहिँ मैले भिडियोमा थाहा पाएको।
अच्छा,
मैले त उहाँ आफै आउनुहुन्छ भनेको थिएँ मलाई चाहिँ आउने बेलामा, त्यसपछि मैले बोलाएको छैन कसैलाई पनि। साली चाहिँ आउँछु आउँछु भन्दै त्यही दिनमा म आउने दिनमै वडासेले आउनु दिएन, फर्कायो उनीहरूलाई धम्कायो के के भन्यो भन्यो, अब ऊ एकछिनपछि भन्छ होला। ऊ चाहिँ आउँदैन। अनि मैले मेरो भाइ मेरो बुढी मेरो बच्चाले चाहिँ लिएर आएको हो। त्यसपछि चाहिँ मैले बोलाएको चाहिँ मैले छैन। अनि साली चाहिँ ऊ आफै आए, ऊ चाहिँ म जान्छु यहाँ बस्दैन भनेर त ऊ त घरको मान्छेले पनि रोकटोक त गऱ्यो होला नि, एक्लै छोरी अब बाहिर जानु हुँदैन भन्ने कुरो भयो होला। तर ऊ जिती छ अलिकति, ऊ पहिल्यै घरमा नबस्ने, ऊ आफै कमाउने आफै रहने खालको हो। उसलाई ऊ त्यस्तो छैन, घरको मान्छेले उसलाई हेर्दा पनि हेर्दैन, नहेरे पनि उसलाई मतलब छैन। त्यही भएर ऊ चाहिँ भागेर आएको हो। अनि आएर अहिले हामीसँगै छन्, किनकि उसको यहाँ चिन्ने कोही पनि छैन। कता लगेर राख्नु त भनेर मैले घरमा ल्याएर राखेँ, घरमा पनि यस्तै बिरामी भयो। अनि फेरि मैले हिजो अस्ति भर्खरै पैसा पनि मसँग थिएन कि, सबै सक्यो उता उता गर्दा उहाँहरूकै चक्करमा मेरो सबै पैसा सक्यो। त्यसपछि मसँग पैसा भएन। अनि मैले भाइलाई भने, मेरो कान्छालाई भने, उसँग आइफोन थियो एउटा, आइफोन 10 कति थियो। अनि मैले भाइ तेरो मोबाइल बिक्छ मेरो मोबाइल बिक्दैन, त मेरो मोबाइल चला, तेरो मोबाइल बेचेर मलाई पैसा दियो भन्दाखेरि उसले दुने वडामा गएर त्यो आइफोन उसले 21-22 कतिमा सेकेन्ड ह्यान्ड किनेको उसले पनि सेकेन्ड ह्यान्ड किन्यो। अनि उसले 10,000मा बेचेर मलाई पैसा दियो। त्यही पैसाले चाहिँ मैले यसको लागि एउटा कोठा किनेर राख्दैछु अहिले के। त्यस्तो अवस्था भयो कि मसँग मोबाइल थिएन कि, त्यही एउटा मोबाइल थियो त्यो भाइलाई दिइहालेँ, उसको मोबाइल बेच्न लगायो। अनि मैले भाइलाई दिएँ, ल त बरु यो मोबाइल राख, तेरो पैसा मलाई दिए, भोलि पर्सि पैसा कमाएर म तँलाई मोबाइल किनिदिएँ भनेर मैले उसलाई मेरो मोबाइल दिएँ। अहिले मसँग मोबाइल पनि छैन। अनि एउटा साली आएको, त्यसको लागि मैले यतिसम्म गइरहेको छु कि। तर घरको मान्छेले आरोप लगाइदियो कि, त्यो आरोप लाउनु पनि कारण त मलाई पो त थाहा छ होइन, मैले भिडियो हेरेर सबै थाहा, त्यो वडाध्यक्षले फकाएको त्यो सबै
वडाध्यक्षसँग चाहिँ तपाईँहरूको के पङ्गा थियो त त्यस्तो?
छैन, केही पनि छैन। मैले उहाँलाई चिनेको त मैले अस्ति भर्खर देखाएँ, मैले यहाँ पोखरामा आउँदा त्यो मान्छेलाई मैले देखेको पनि छैन कि अहिलेसम्म। त्यो ठाउँमा म 1.5 वर्ष बसेँ तर मैले देखेको थिएन, देख्यो होला तर चिनेन कहिले पनि, त्यो वडा चाहिँ हो भनेर नाम पनि थाहा पाएन कि मैले।
विशेष गरेर हाम्रो चेली, हाम्रो नेपाली संस्कृतिमा परिवारको अथवा माइतीको महत्त्व विशेष रहन्छ, एकदमै खास रहन्छ।
खै रुमाल आमा, रुमाल भयो त्यो रुमाल के, त्यो रुमाल दे, रुमाल
तर यो तपाईँको परिवारमा त आफ्नै दाइबाट नै यस्तो गम्भीर खालको आरोप, जुन यो अन्धविश्वासी खालको आरोप यहाँ लागेको छ, त्यो दाइको भिडियो हेर्दाखेरिमा एउटा चेलीको मनमा चाहिँ के भित्रो, कस्तो लाग्यो यो आम दाइले यस्तो आरोप लाग्दाखेरिमा तपाईँलाई चाहिँ मनमा केही कुरा त छ होला नि, म यो कुरा चाहिँ म मिडियामा भन्छु भन्ने त्यस्तो केही छ?
छ।
ल भन्नु न।
भन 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 भन
हामी बसेको 1.5 वर्ष भयो। अनि हामीलाई जादु टुना आउने भएको थिएन। अनि हामी धेरै गरिहाल्यो।
भन्न, अलिक ठुलो ठुलो भन्न। जाँदुला आउने भएको भए त हामी त्यो घरमा किन जान्थ्यौँ नि? त्यही पनि हामीलाई आए पनि हामीले किन लगाउने कि आफ्नो फ्यामिलीलाई के
त्यही पनि त्यस्तो भएको राख्नु। बहिनी बिहे गरेर गयो। अनि बिहे गरेर उता उसको घरमा गयो, उसको घरमा सासूले पनि के के गर्यो, पिट्ने अनि डराउने धम्काउने गऱ्यो भन्छ। अनि त्यसो गरेर अनि हामीले यतै आइज भनेर बहिनीलाई फोनमा बोलाएको, त्यो बोलाएको दिन आएन। दाइ आउने दिन त्यो नि आउने भनेको थियो। अनि आयो काइँली बहिनी, त्यो दिन आएन, पछि आयो, भोलिपल्ट पछिपल्ट आएको थियो। अनि आएपछि अनि त्यस्तो हुन थालेको। हामी त्यत्रो वर्ष 1.5 वर्ष पछाडि हुने भए हुँदैन थियो।
केही नै भएको थिएन क्या।
त्यसलाई विदेशमा बसेर त्यसले विदेशमा बसेर सबै देख्छ।
जब बहिनी बिहा गरेर गयो, घरमा कसैले नभने भागेर गयो काइँली बहिनी होइन, काठमाडौँमा थियो, काठमाडौँबाटै पहिला गयो, 2-3 महिनापछि सम्पर्कमा आयो। अनि घरको मान्छेले उसलाई मन पराएन कि, किन भन्दाखेरि ऊ नसोधिकन गयो, घरको मान्छेको विपरीत गयो। त्यहाँबाट घरको मान्छे कसैले पनि त्यही अहिले आउने दाइले समेत फोन गरेर दाइ भन्दाखेरि पनि तैँले मलाई दाइ साई भन्नु पर्दैन, त मात्रै होइन मेरो बहिनी अरू पनि छ, त मेरो लागि मरिसक्यो भनेर दाइले भन्दै रहेछ। त्यहाँबाट त्यसले दाइलाई फोन गर्न छोडेछ। अनि हामीले मात्रै फोन गर्छ जहिले पनि। अनि फोन गर्दा रुनी, जहिले फोन गर्दा रुनी, किन रोयो भन्थ्यो, यस्तो गर्यो उस्तो गर्यो, बुढा घरमा नबस्ने रहेछ, बाहिर बाहिर लठाइ हिँड्ने, यस्तै भर्खरको बच्चा त हो। अनि सासु आमाले उसलाई पेल्नुसम्म पेलेछ घरमा, पिटेछ पनि एक दिन त होइन।
पिटेको पनि
अनि त्यस्तो गर्दाखेरि चाहिँ अनि त्यस्तो भइसकेपछि चाहिँ अनि बहिनीलाई धेरै नै साह्रो भएछ भनेर हामीले घरमा बोलाउँदाखेरि चाहिँ आएन।
बोला
एक दिन आएको, आधी बाटोबाटै फर्काएर लिएर गएछ। अनि त्यसपछि दाइ र त्यो एकै दिन आउने भएको, दाइ पनि काठमाडौँमा आएर बसेको थियो ज्वाइँकोमा, माइला ज्वाइँकोमा। अनि दाइ पनि त्यही दिन आउने, त्यो पनि त्यही दिन आउने भएर मलाई लिन बोलायो दुईजनाले नै, उताबाट पनि मलाई नै बोलायो, यताबाट पनि मलाई बोलायो। अनि म कहाँ जाने भन्दाखेरि मैले दाइ अगाडि आउने त म दाइ लिन गएँ पहिला, त्यो राजु आयो मेरो जेठान, दाइलाई लिन जाँदाखेरि ऊ आधी बाटोबाट उसको बुढा लिएर गयो, समातेर लिएर गएछ, फेरि फर्काएर घरमा लिएर गएछ। अनि दाइ आउनुभयो, दाइ आएर 2 दिनपछि उनीहरू आयो, आएर बसे। फेरि त्यही दिनमा आउने बित्तिकै गयो घर, बस बस मम्मीले फकाउनु भयो, फकाउनु आएन, गयो छोरी ज्वाइँ आउने दिनमै गयो फर्केर। अनि फेरि 2 दिनपछि काठमाडौँ जान्छु, अब काठमाडौँमै काम गर्छु भनेर घर आएर रहेछन्, हाम्रो घरमा आयो। त्यसपछि चाहिँ काठमाडौँ जाने बुढाबुढी नै उता पहिला काम गर्दा बुढा यसो मासु पसलमा, अनि बुढाबुढी त्यहीँ जाँदा सल्लाह गरेर घरबाट निस्केर आएछ। जब बहिनी घरमा आयो त्यो दिनदेखि बिरामी सुरु भयो क्या, पहिला थिएन क्या। दाइले भन्नुभयो भिडियोमा म आउनुभन्दा पहिलेदेखि यस्तो, त्यो सबै झुटो क्या।
त्यसलाई विदेशबाट सब देख्नु भयो।
त्यो विदेशबाट आउनुभन्दा पहिले त्यो कोही बिरामी भएको थिएन। म गएपछि त्यति साह्रो कसैलाई पनि एउटा ट्याब्लेट पनि खुवाएन म 1.5 वर्ष बस्दा पनि। तर त्यो बहिनी ज्वाइँ आएपछि बहिनी आफ्नै शरीरमा आत्मा आएर बहिनी बिरामी हुन थालेपछि मात्रै हामीहरू घरबाट भाग्नुपर्ने कारण त्यो भयो कि, हाम्रो कारणले होइन कि।
त्योभन्दा अगाडि पनि बिरामी हुनुहुन्थ्यो कि
छैन,
अँ त्यस्तो कहिले पनि थिएन, अँ कहिले पनि थिएन,
आत्मा हुनुहुन्थ्यो?
कसैलाई एउटा ट्याब्लेट खुवाएको छैन कि, मलाई थाहा हुन्छ।
हामीलाई थाहा हुँदैन। त्यसलाई विदेश बसेर सबै देख्छ दाइले। विदेश गएको एक सुको ऋण तिरेको छैन। हामीले गरेर उसलाई मुख देखाउनु लाज हुन्छ अरे, आफूले एक सुको पैसा तिरेको छैन।
1 रुपियाँ पैसा देखाएन त, मैले अघि नै भने 1 रुपियाँ पैसा देखाएन।
बैङ्कको मान्छे कतिचोटि घरमा आएको छ, हामीले के के भन्न खोजेर
घरमा तपाईँको डेली एकजना मान्छे आउने, डेली के।
उतै दाइलाई फोन गरेर भन्नु, हामीलाई नभन्नुहोस् भन्ने।
दाइ आयो, आए पनि नआए पनि दाइ न विदेश हुँदा पनि हाम्रै घरमा आउँथ्यो कि। बाटो बाटोमा मेरो सासु आमा जस्तै मै भन्छु मैले, मेरो त्यो सासु आमाले बाटो बाटोमा समातेर समेत थर्काएको छ कि त्यो पैसा लिने मान्छेले के, तपाईँको छोरालाई पैसा दिन भनेर के, पैसा तपाईँले यति यति ऋण तिर्नुपर्ने छ तपाईँको छोराको, यो ऋण तिर्ने भने तपाईँहरूको भत्ता काटिदिन्छु, सबैको नाम कालो सूचीमा हालिदिन्छु, 10 चोटि भनेको छ कि। त्यो कुरा मम्मीलाई पनि थाहा छ कि। दाइले आफ्नो अनुहार देखाउन नसक्ने आफैले बनाएर गएको कि, हामीले बनाएको होइन कि त्यो। अहिले भिडियोमा के भने हामीले बनाएको अरे, त्यो घरको सबै A to Z मलाई थाहा कि के कस्तो को कस्तो सबै थाहा कि। त्यो झुट बोलेर झुट बोल्ने कुरा होइन कि, त्यो सबै थाहा छ कि। उहाँ आफै लुकेर हिँड्नुपर्ने अवस्था बनाएको आफैले हो कि, हामीले होइन कि। त्यो पहिले नै हो कि, किनकि दुनियाँको ऋण खाएर भागेको छ कि। कसैको पैसा 1 रुपियाँ विदेश गएर 2 वर्ष बस्दा पनि त्यो ऋण लिएर गएको मान्छेले 1 रुपियाँ पैसा देखाएन कसैलाई पनि। ल नपत्याए तपाईँहरू गाउँमा गएर फोन गरेर सोध्नु, त्यो ऋण लिने दिने मान्छेलाई भन्छ क्या।
हर दिन घरमा आएर च्याउ च्याउ गर्ने, फोन नम्बर माग्ने, यो फोन नम्बर त्यो फोन नम्बर, घरको मान्छेले धम्काउने सबै दाइले गर्दा भयो कि। अनि बिरामी भएको चाहिँ दाइले गर्दा नि भन्दिनँ, त्यो बहिनीबाटै सुरु भयो। बहिनीको शरीरमा आत्मा आएर अहिले काठमाडौँमा गएको छ।
अहिले बहिनी चाहिँ कहाँ हुनुहुन्छ अहिले? बहिनीलाई ठिक छ?
बहिनीलाई ठिक छैन, घरको मान्छेले सोचेको त ठिक छ, तर ठिक छैन। हिजो मसँग भिडियो कलमा बोल्दै थियो, भिडियो कलमा बोल्दा बोल्दै भित्र आत्मा सात्मा के आएको थियो, आएर म यसलाई काट्छु यसलाई मार्छु भनेर हातमा चक्कु बोकेर हिँडेँ। अनि चक्कु बोकेर हिँड्न थालेपछि मेरो दिमागमा के छ चाहिँ अब यो मर्छ क्या। त्यसपछि मैले उसको बुढा काममा गएको भन्ने मलाई थाहा थियो, काम गरिरहेको थियो नि त। बुढा एक्लै काममा जान्छ, बुढी एक्लै घरमा हुन्छ। अनि एक्लै भएको बेलामा आत्मा आयो भने मान्छेलाई गाह्रो हुन्छ कि, उसले के गर्यो उसलाई थाहा हुँदैन, बाहिर सम्हाल्ने मान्छेहरू आफै मर्छ कि काटेर। अनि त्यस्तो भएपछि हिजो हातमा चक्कु बोक्यो, चक्कु बोकेर म यसको हात काट्छु भनेर एकछिन मोबाइल भुइँमा राखेर हात काट्छु भन्दा भन्दै पनि हात काट्यो भनेर भन्यो हामीलाई। अनि यसो हेरेको हातमा पुरै रातो लागेको छ कि। तर त्यो चाहिँ सुरुमा चाहिँ हामीले रगतै भने होइन, हात काटेछ भनेर हामी तर्स्यौँ सबैजना। तर्सेर मैले यहाँबाट फोन गरेँ सिधा त्यसको बुढालाई फोन गरेँ, फोन गरेर तेरो बुढीलाई यस्तो यस्तो भयो, त काममा छ भने पनि छोएर भागिहाल भनेको। उसको बुढा भाग्यो त्यहाँबाट, कामबाट छोएर बुढो कोठासम्म पुग्दासम्म लगभग लगभग 10-15 मिनट गइसकेको थियो। अनि मैले उहाँहरूलाई पनि फोन गरेर भने, उता सिन्धुलीमा भएकोहरूलाई पनि भने, सबैलाई भिडियो कलमा ग्रुप च्याट गरेँ। त्यो केटी आत्मा छिरेर पनि भिडियो कल पनि गरेँ क्या, अचम्मले के भिडियो कल गरेर देखाएँ कि यी मैले हात काटेँ भनेर पुरै दुइटा हातमा अबिलाएर बसेर चाहिँ हामीलाई थाहा पाएन क्यामेराबाट राम्रोसँग। हात काट्यो यो अब मर्छ, एकछिनमै यो मर्छ, नसा काटेको छ मैले भनेर यस्तरी सिन्दुर दलेर हातमा बसेर चाहिँ अब हामी त रगतै सोच्थ्यौँ, हातमा चक्कु पनि थियो। अनि मैले जबरजस्ती फोन गरेर त्यसलाई पठाएको, 10-15 मिनटसम्म मैले भुलाइराखेँ त्यसलाई। आत्मा यस्तो रहेछ, आत्मालाई राम्रो कुरा भने राम्रोसँग बोल्छन्, नराम्रो गऱ्यो भने उसलाई नराम्रो या उसलाई हेला गर्ने या उसलाई हेप्ने गऱ्यो भने उसले त्यस्तै रियाक्सन दिन्छ क्या, जस्ताको तस्तै रियाक्सन दिन्छ। तपाईँले पिट्यो भने त्यसले आफै मर्न खोज्छ क्या, सिधै भन्छ मलाई पिटेर केही हुँदैन क्या, यसलाई दुख्छ मलाई केही हुँदैन भने हाँस दिन्छन् होइन। अनि त्यस्तो भएपछि अब यो मर्ने नै भयो भनेर मैले उसको बुढीलाई फोन गरेर भनेर ऊ बुढा पुग्यो, पुगेर बुढाले के भन्यो, भेनाजु यसले हात काट्यो भने त यसले अबिर दलाएर छ भनेर भन्दाखेरि बल्ल हामीहरू ऊ भयो। अनि ल अब तेरो त आइसक्यो, अब हेर के के हो कस्तो हो आफै बुझ, एक्लै चाहिँ नछोडे भनेर त्यसलाई मैले भन्थेँ।
एकछिनपछि बल्ल
त्यसपछि फेरि एकछिनपछि फेरि घरको मान्छेले के भन्यो, फेरि ब्लक गर्दैछ कि मलाई। मैले त उनीहरूको नाम लगाएँ भनेको नि, एक्लै यता बोल्दा बोल्दै के म पहिला तिमीहरू के गर्न आयो, के गरी आयो, तिमीहरूलाई के गरी पठायो भन्दाखेरि बहिनीले कुरा खोली के, वडा अध्यक्षले मलाई तिमीहरू काठमाडौँ गएन भने तिमीहरूलाई बालविवाह केसमा म तिमीहरूलाई जेल हालिदिन्छु भनेर थियो क्या। त्यही भएर बहिनी चाहिँ भागेर छ।
होइन होइन यस्तो भनेको दिदी भिनाजुले जो जादु टोना गरेको होइन, त्यो भनेन हो भनेर भन्नस् भने तँलाई तिमीहरू दुइटालाई कि मारिदिन्छु कि तिमीहरू दुइटालाई जेलमा हालिदिन्छु, सानो उमेरमा बिहे गरेछस् भनेर थर्काएको त्यही हो।
अनि त्यो त पछि भनेको क्या, त्यो त भन्नु लाग्यो जेलमा हालिदिन्छु भनेर थियो क्या। हामी दुइटाले तुना
त्यो विवाह भएको त अस्ति हामी त्यो मन्दिरमा जाँदाखेरिमा बिहे भएको परिवार हो कि
बिहे भएको छैन, त्यहाँ पूजा गर्नु मात्रै
बिहा भएको थिएन त्यहाँ
पूजा?
भएको, बिहे त गरेको छैन।
ए हजुर
पूजा गर्न। यस्तो दिदी भेनाजुले नै तुना मुना लगाएको भनेर भन्, नत्र तिमीहरूलाई मारिदिन्छु कि त जेल हालिदिन्छु, तिमीहरू सानै उमेरमा बिहा गरेर बालविवाह केसमा जेल हाल्छु भनेर धम्काएछ बहिनीलाई एकान्तमा लगेर ज्वाइँ नभएको बेला।
त्यही बहिनी चाहिँ हो काइँली नत्र मारिदिन्छु कि जेलमा त्यही भनेर धम्काएको।
हजुर।
अनि त्यहाँ त्यसको डरले चाहिँ बहिनी चाहिँ काठमाडौँ भागेको।
अब यो परिवारको अब यत्तिको कुरा आइसके पछाडि मिलन त्यति सम्भव त नहोला, विशेष गरेर हजुरहरूले
होइन अब उहाँहरूले हामीलाई त्यस्तो हामीले पनि अब हामीलाई त लेनदेन केही छैन क्या, न मैले पैसाको लागि गरेँ, मैले त आफ्नो कर्तव्य मात्रै निभाएको क्या, म जेठो ज्वाइँ भएर घर हेर्थेँ मैले पहिलेदेखि नै, सबैलाई थाहा छ, त्यही भएर मात्रै मैले उ गरेँ हो।
छैन
होइन भने मलाई पनि के मेरो परिवार छोडेर मलाई जाने मन छ त छैन नि। मेरो घर नभएर मेरो घरमा 3-4वटा कोठा खाली छन्, उतापट्टि भाइको घर पुरै खाली छन्, मलाई बस्न लाउन नपुगेर म गएको त्यहाँ। म त बच्चाहरू धेरै भएको ठाउँमा सम्हाल्ने मान्छे भएन। मम्मी जहाँ रक्सी खाएपछि बिहान गएको मान्छे राति 2-3 बजे घर आएको थाहा नहुने कि, त्यस्तो अवस्थामा हिँड्नुहुन्छ कि मम्मी बुवा बितेदेखि। त्यही भएर घरको बच्चालाई सम्हाल्न गाह्रो भएर चाहिँ म त्यहाँ बसेको कारण हो क्या।
त्यस्तो यो जुन जादु टुना अनि त्यस पछाडि गएर यो के अरे आत्मा, यी कुराहरू मेडिकल साइन्स अनुसार त यो मानसिक समस्या पनि हो। त्यो आएको मान्छेलाई तपाईँहरूले अस्पताल लैजानु भएन, कुनै मनोचिकित्सकहरूसँग भेट हुनुभयो?
त्यो अस्पताल त्यो अस्पतालमा गएर केही हुँदैन। उनी हामीले सोध्छौँ होइन, यस्तो भयो तिमीहरूलाई कसैले के गर्न सक्छ भन्दाखेरि सक्दैन भन्छ कि।
अस्ति लगेको त नि बहिनी।
झाँक्रीले पनि उनीहरूलाई भगाउन सक्दैन अरे क्या। झाँक्री आएको उनीहरू गन्धले थाहा पाउँछ अरे कि, मान्छे यो हो भन्नु पर्दैन, उनीहरूले टाढैबाट थाहा पाउँछ कि यो झाँक्री हो, अब यसले मलाई के गर्छ भने त्यो पहिले नै शरीर छोडेर भागिसक्छ कि आत्मा। त्यही भएर आत्माले रोक्ने कुनै पनि केही छैन क्या। कुनै घरमा चाहिँ रोक्न सक्लान् होइन, घरभित्र चाहिँ कतै के गरेर, तर बाहिर यस्तै खुल्ला ठाउँमा रोक्न सक्दैन अरे कहिले पनि। त्यो हामीले सोधे, खुद सोधे हो। होइन भने हामी किन भाग्दै घर छोडेर भन्नु त, हामी अस्पताल जान्थेन त। त्यत्रो बारीमा मकै फलिरहेको थियो, त्यत्रो सामान छ, त्यत्रो घरभरि भाँडा छन्, त्यत्रो बाख्रा कुखुरा सबै छोडेर भाग्यो त।
त्यो 1-2 हजारमा अस्पतालमा गएर उ गरेर निको हुन्थेन त, त्यो निको हुने नै ऊ होइन क्या त्यो चाहिँ।
ल, विशेष गरेर हाम्रो चेलीलाई आरोप चाहिँ कस्तो खालको आएको छ भने फोन गरेर धम्की दिएर पोखरा नै आइज, काठमाडौँ किन भनेन, पोखरा नै किन भन्यो भन्ने कुराहरू पनि त्यहाँ उठेको छ। तपाईँहरूले किन त्यस्तो धम्कीपूर्ण भाषामा किन बोलाउनु भयो? कि बोलाउनु भएको थिएन अथवा त्यो मिथ्या कुराहरू कि?
धम्की होइन, भाइ माइलो भाइ चाहिँ म आउँछु भनेको थियो। अनि माइलो भाइलाई चाहिँ बोलाएको, अरूलाई माइलो भाइ चाहिँ म बसेन।
माइला भाइ त
त्यहाँ अब पानी पनि छैन, त्यहाँ त पानी आएन, पानी राम्रोसँग आउँदैन, एकचोटि आउँदो रहेछ, पानी खान नपाएर मर्छ त्यहाँ त। बरु हामी बसेको ठाउँमा चाहिँ पानी त्यहाँ हस्पिटल जानु पनि त्यहाँ त 2 घन्टा लाग्छ, हाम्रोभन्दा पनि टाढा छ। अनि घरको मान्छेलाई बाहिर निक्लिनु नदिने एउटा अहिले चाहिँ नि घरमै बसिरहन्छ,
हिँडेर जाँदाखेरि के जस्तै उता लगेबाट चाहिँ उसको आफ्नै छोराछोरी जस्तो गर्न थाल्यो कि केयरमा चाहिँ के मतलब उसको पर्मिसन बिना कतै जान नपाउने त्यस्तो बनाइदियो कि जेल जस्तै भयो क्या। मान्छे त आफ्नो खुसीले बाँच्न पाउनुपर्छ नि होइन र? उता लग्यो भन्दैमा घरमा बस्न दियो भन्दैमा आफ्नो मर्जीले उता आउन पाउँदैन नि यार। मान्छेको जिन्दगी अब साली भन्छ घर बस्दिनँ म बाहिर जान्छु कमाउन जान दिएन। सालोहरू भन्छ, माइलो सालोलाई मैले भनेको केटा त त्यहाँ बसेर केही काम छैन हेर, त दाइले हेर्छस् त आइज काम गर्नु पऱ्यो यतै आइज यतै बस्छ भन्दाखेरि म आयो भने भेनाजु भत्ता काटिदिन्छु भने मलाई भनेर फर्काएछ कि उसलाई पनि।
पैसा काटिदिनु
त्यही भएर ऊ आउन मानेन। म अब भत्ता नआएसम्म आउँदैन भेनाजु, मलाई त यस्तो यस्तो भने वडा अध्यक्षले भनेर भने। अनि मैले उसलाई पनि ल तैँले बस, अब तिम्रो इच्छा, अब मैले के गर्नु त, अब मैले केही गर्न पनि नमिल्ने केही भन्न पनि नमिल्ने बाटो बनाइदियो सबैले। त्यही भएर मैले उसलाई जबरजस्ती गरेन, उसले चाहिँ बोलाएको हो तिम्रो, किनकि त्यो मर्छ भन्ने कुरा त हामीले बोले होइन कि, उनीहरूलाई पनि थाहा के 3 महिनाभित्रमा त्यो ठाउँ छोएन भने के हुन्छ भने त्यो हरेक घरको हरेक सदस्यलाई थाहा छ के,
त्यो यो आत्मा आउने कुराहरू त्यो गाउँको अरू सदस्यलाई पनि, गाउँको अरू परिवारहरूलाई पनि थाहा छ कि थिएन?
छ थाहा छ।
थाहा छ
जस्तै त्यो काइँलीको ससुरालीमा थाहा, घरमा
होइन? यता गाउँतिर
थाहा छैन त।
गाउँतिर थाहा।
थाहा छ।
जस्तै यो सुरु भएको नै उताबाट सुरु भएको खासमा चाहिँ के, पहिला नै बिहा गरेर त्यही बहिनीलाई पिटियाबाट नै त्यहीँ एउटा आत्मा छिरेर घरमा गएर पूजा गर्नुपर्छ भनेर भन्दै रहेछ कि त्यहीँ ठाउँको मान्छेले।
काइँली बहिनीलाई त्यस्तो आत्मा आउनुभन्दा अगाडि तपाईँहरूले यो आत्मा भूत प्रेतमा विश्वास थियो कि थिएन?
अँ
केही थिएन, विश्वास थिएन पनि, हामीले सोचेको पनि थिएन यस्तो हुन्छ भनेर पनि। जब एक महिनासम्म त्यो भूत प्रेतको सङ्गत लाग्यो नि, दिन दिनै 3 जनालाई पाले पाला आउनु थालेपछि नै पुरै बुझेको त्यसपछि हो कि। पहिला कहाँ थाहा हुन्थ्यो भने डर लाग्थ्यो हामीलाई, घरबाट बाहिर निस्किन हामी सक्दैन थियौँ, पिसाब गर्न जान पनि हामी मान्छे लिएर जानु पर्थ्यो। सुरु सुरुमा डर आएर के थाहा त अब हामीलाई होइन, त्यस्तो कहिल्यै पनि भएको थिएन। यसरी भात खाँदा चाहिँ गम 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 खाइदिने, एक थाल भात एकै सेकेन्डमा खाइदिने, खान पाउने, खान्छ छिटो खान्छ कि मान्छेले भन्दा 2 गुणै बढी छिटो खान्छ कि, खान त खाने त्यो छिटो खाने। त्यस्तो हुँदाखेरि चाहिँ तर्सिने, डेन्जर तर्सिने सुरुमा होइन। त्यसपछि बानी पर्दै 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 गयो, दिन दिनै आउन थालेपछि अर्को मान्छे मरेको मान्छे पनि म हो भन्छ, जिउँदो मान्छे पनि म हो भन्छ, नाम लिएर आउँछ सिधै के। यहाँबाट आएको मलाई यसले पठाएको हरेक कुरा भन्न थालेपछि पछि चाहिँ हामीलाई चाहिँ केही जस्तो लागेन कि। त्यसपछि आत्मा आए पनि अँ के गर्न आएको भन्छु, कोही मार्न आएको भन्छ, किन मार्ने भन्छु होइन, फकाउँछु उसलाई, फकाउँदा फकाउँदा ऊ कन्भिन्स हुन्छ, अनि पानी खाएर पठाइदिने, कहिले कसलाई भात खुवाएर पठाइदिने, कसलाई बिस्कुट खुवाएर, त्यस्तो गरेर फकाएर पठाउँथ्यो कि। किनकि त्योसँग जबरजस्ती गऱ्यो भने त्यसले लाउने मान्छे आफैलाई कहिले मार्छु भन्ने, घाँटीमा समाउने, कहिले काट्छु भन्ने, चक्कु समाएर आफ्नै हात काट्ने, कहिले म हाम फालेर मर्छु भनेर घर छोडेर भागिदिने, त्यस्तो पनि भएको छ कि त्यसपछि। त्यही भएर अनि राम्रो आत्मा पनि एउटा दुइटा आउँछन् होइन, जो दुश्मन छैन, जो यसलाई मान्छ खान, त्यस्तोले हामीलाई भन्छ कि यस्तो यस्तो गर्नुपर्छ आउने बेलामा, अनि यस्तो गर्नुपर्छ भनेर भन्दा पहिला पिट्थ्यो सबैले। आत्मा आउने बित्तिकै सबै आउँदैन ड्याङ ड्याङ पिट्ने, दाइ पनि पिट्ने, मम्मी पनि पिट्ने, गाली गर्ने, उसको बुढा पनि पिट्ने, त्यस्तो गर्थ्यो कि थाहा पाएन नि त। अनि त्यस्तो पिट्ने, जबरजस्ती लखरिदिने, त्यस्तो गर्दाखेरि बहिनीलाई गाह्रो भयो होइन। ऊ बिरामी, भातै खान नपाउने, सुत्नै नपाउने भएपछि अनि पछि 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 बिस्तारै बिस्तारै अनि राम्रो आत्माहरू कोही कोही आएपछि उनीहरूले भन्न थाल्यो कि यस्तो यस्तो गऱ्यो भने यस्तो हुन्छ भनेर भनेपछि बल्ल हामीले सबैलाई राम्रो ट्रिट गरेँ। त्यसपछि कि नराम्रो आत्मा आयो भने हामी राम्रोसँग बोलिदिएपछि ऊ राम्रोसँग बस्छ क्या, एक ठाउँमा बस्यो भने बस्छ, अनि उसँग राम्रोसँग बोल्ने, त्यसले के चाहियो सोध्ने, मान्छे मार्न म मार्न आएको भन्दाखेरि त्यसलाई कन्भिन्स गर्नु पऱ्यो त्यहाँ होइन, त्यसलाई फकाएर अन्धैतिर मोडेर लगेर अनि फकाइसकेपछि अनि त्यसलाई के खुवाएपछि त्यो जान्छ कि, पानी खुवाए पनि जान्छ, त्यस्तो भएको छ कि, त्यो खुवाएपछि जान्छ, फकाएपछि मान्दो रहेछ भन्ने पनि थाहा हो कि आत्मा। त्यसपछि हामी आत्मासँग डराएनौँ, त्यसपछि उही नर्मलै त्यसपछि मान्छे जस्तै लाग्छ अहिले चाहिँ आए पनि के।
अब बहिनीले आफ्नो दाइलाई जो हिजो मिडियामा त्यस्तो खालको बहिनी ज्वाइँप्रति त्यत्तिको आरोपहरू लगाउनु भयो, यो भिडियो हेर्दै गर्दाखेरिमा दाइलाई के सन्देश दिनुहुन्छ?
त्यही वडा अध्यक्षले पैसा दिन्छ भनेर होला, पछि लाएर कति हिँड्नु होला, आफ्नो आफ्नो मान्छेभन्दा पैसा ठुलो भएको, पैसा सकेपछि थाहा भयो। वडा अध्यक्षले एउटा बाइक पनि दिया, त्यही भएर त्यसैको पछि लागेको म भएर कति दिन लाग्यो घर बनाइ।
भनेपछि वडा अध्यक्षले बाइक पनि दिनुभएको छ।
चलाउन दिएँ, एउटा चलाउन दिएको थियो,
एउटा बाइक अगाडि पछाडि बाइकमा त्यही जहिले पनि घरमा कहिले बस्दैन, बाइकमा हिँड्छ। हामीले कतिचोटि फोन गरेको, उसले यता आउने बेलामा भनेको थियो कि आफू तल पर्ने काम चाहिँ ज्वाइँलाई नगर्नु भयो नि तैँले नगर है ठुली भनेर भन्यो।
उठाउँदैन।
हामीले चाहिँ कि हामीले त्यस्तो मिलेन, राम्रो त्यो सम्झी उनीहरूले
उनीहरूले बोलेर मात्रै हामी आएको हो। उहाँ आफैले भन्नुभएको थियो कि 1-2 महिनापछि ज्वाइँ साहब यहाँ घर बनाउँछ, घर बनिसके म सबैलाई पालै पालो पठाउँछु अनि लास्टमा म भगेर आउने हो भनेर मलाई भन्थ्यो कि। अहिले आफै कुरा मोड्यो, आफैले उ गरेर हामीलाई दोष लगायो। त्यो चाहिँ अब त्यही हो, वडा अध्यक्षले फकाएको मलाई जहाँसम्म लाग्छ। उहाँसँगै हिँड्थ्यो त्यही भएर पनि हो। उहाँले जे बोलेको त्यही बोले दाइले के। दाइले त्यस्तो नराम्रो केही पनि छैन हाम्रो होइन, किनकि दाइ पहिल्यै चिने मान्छे हो, बिहा गर्नुभन्दा पहिले चिने मैले। दाइ मेरो दाइ जस्तो होइन, आफ्नो साथीभाइ जस्तै छ होइन। हामी राम्रो राम्रो सबै बोल्छौँ एका ठाउँमा बसेर, हामी सँगै खान्छौँ। दाइ त दाइ नै हो होइन, उहाँले त नराम्रो भन्दैन, तर उहाँलाई नराम्रो बनाउने चाहिँ अरू हो कि, त्यही हो।
हस् हुन्छ, यहाँ दुवैजनालाई धन्यवाद।